धर्मको ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। प्रस्तुत छ 2081 सालको दैनिक राशिफल। धर्मको ज्ञान च्यानलले प्रत्येक राशिको अनुसारमा सटिक अङ्क गरी हजुरहरूको सामने राखेको छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी भिडियो कस्तो लाग्छ कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक उत्सव अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधैश्च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ग्रहहरू हजुरहरूका जस्तै जहाँ बसे पनि सधैँ शुभ होस्, मङ्गल होस्, यही कामना गरे।
आज जेठ महिनाको 3 गते शुक्ल पक्ष नवमी तिथि, मे महिनाको 16 तारिक बिहिबार। आजको शुभ समय अभिजित मुहुर्त 11:28बाट 12:21 मिनटसम्म। आजको अमृतकाल 3:33बाट 5:20 मिनटसम्म बेलुका। आजको अशुभ समय राहुकाल 1:35बाट 3:15 मिनटसम्म। हजुरहरूले राहुकाल हेरेर मात्रै केही काम गर्नुभयो भने शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आज हजुरको दिन कसरी पार हुन्छ त भन्दा आज हजुरको एक काममा समर्पित गर्नुपर्ने दिन बनेको छ। टिम बनाउनका लागि आज हजुरलाई जिम्मेदारी सोप्ने दिन बनेको छ। व्यापारमा मजबुत गर्नका लागि नयाँ रणनीति हजुरले बनाउनु पर्ला। आज हजुरको सकारात्मक भाव घरमा सकारात्मक माहौल बनाइरहन्छ। हजुरको आज सोच आर्थिक रूपमा अलिकति राम्रो मजबुत रहने योग देखाइराखेको छ। हजुरको लभ पार्टनरको साथमा आज अत्याधिक घनिष्ठ सम्बन्धको अनुभव गर्नुहुनेछ। सङ्कल्प गरेर काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। स्वास्थ्यको समस्यामा आज हजुरले केही पाउनका लागि अलिकति अरूको सहाय लाग्छ। आज हजुरलाई सहाय पाइन्छ। हजुरले केही नबुझेको काम हजुरले बसेर सबैसित सल्लाह गर्नु भने हजुरलाई राम्रो हुन्छ। तर हजुरले केही गर्ने अगाडि शत्रु हजुरका अलिकति शत्रुले नि अलिकति हजुरलाई बिगार्न सक्लान्, केही कोसिस गर्न सक्लान्, केही कुरा काट्ने दिन गर्न सक्लान्। अलिकति सोच विचार गरेर अगाडि बढ्नुभयो भने त्यसमा राम्रो हुन्छ हजुरलाई। त त्यसमा चाहिँ चारैतिर आँखा लगाउनुपर्छ। व्यापारमा होस् या कोही वस्तुमा होस् वा तपाईँले केही गर्न आँटेको काममा होस्, अलिकति चाहिँ हजुरले ध्यान दिनु पक्का पनि पर्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने हनुमानजीलाई एउटा लड्डु जेको भए पनि मिठो लड्डु चढाएर घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 2, पहेँलो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिन हजुरको कस्तो हुन्छ त भन्दा कार्यस्थलमा हजुरको राम्रो एउटा समाचारले हजुरलाई राम्रो लागिरहन्छ। हजुरको कोही व्यवसाय क्षेत्रमा पनि कोही मान्छेसँग साथ काम गर्नका लागि अवसर हजुरलाई राम्रो पाइन्छ, हजुरलाई आनन्द आइरहन्छ। परिवारको कोही अन्य सदस्यको साथमा तालमेल बनाएर राख्नु र मात्रै हजुरको सम्बन्धमा मधुरता प्यार बढ्नेछ र बोलीले गरेर हजुरले अलिकति यताउति हुन सक्ला र बोली चाहिँ हजुरले मिठो बनाउनु भयो भने त्यसमा पनि र हजुरलाई राम्रो भएर जान्छ। सम्पत्तिको सानो तिनो केही हजुरलाई अलिकति मुनाफा लाभ हुन सक्ने दिन बनेको छ, त्यसमा हजुरलाई सफल हुन्छ। हजुरको कोही उपयुक्त रोमान्टिक साथी आज मिल्न सक्ने दिन बनेको छ। जीवनमा हजुरको राम्रो आज समय पार होला र राम्रो लागिरहन्छ। हजुरले सास लिँदाखेरि अलिकति अप्ठ्यारो हुन सक्ला, त्यसले व्यायाम गर्नु राम्रो भएर जान्छ। ध्यान राख्नु, सबैको मद्दत पनि आज हजुरलाई पाइन्छ, हजुरलाई राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको जसको व्यापार छ नि आज हजुरको व्यापारमा राम्रो लाभ हुन्छ र प्रयास गर्नु राम्रो भएर जान्छ। दाम्पत्य जीवनमा पनि हजुरको ठिकठाकै रहन्छ। प्रेममा रहनेहरूको आज बोलीमा चाहिँ कन्ट्रोल राखेर अगाडि बढ्नुभयो भने त्यसमा पनि हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने बेलपात 3वटा चढाएर घरबाट निस्किनु, सक्नुहुन्न भने अलिकति जल चढाएर घरबाट निस्किनु राम्रो हुन्छ, शुभ हुन्छ हजुरलाई। आजको लाकी नम्बर हजुरको 3, रातो रङ व्यवहार गर्दा हजुरलाई शुभ हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरको राम्रो हुन्छ त भन्दा आज हजुरले कोही कोही काममा हजुरको ट्रेनर बन्ने दिन बनेको छ। हजुरलाई कोही जीवनमा राम्रो प्रगतिको नयाँ अवसर हजुरलाई पाइन्छ। कोही राम्रो मान्छेसित भेट पनि होला। जीवनसाथीसँग आज कामको हजुरलाई राम्रो सहयोग पाउँदाखेरि सुख शान्ति बनिरहन्छ, हजुरलाई राम्रो लागिरहन्छ। हजुरका कहीँ पुरानो धन लगाएको हुँदा आज लाभ हुन्छ, धन पाइन्छ आज। र आज हजुरको कोही क्रेडिट कार्डको बिल आज मा अलिकति परेशानी हुन सक्ला, त्यसमा हजुरले ध्यान दिनु राम्रो हुन्छ। विश्वास गरेर काम गर्नु अनि मात्रै राम्रो हुन्छ। कसैलाई सम्झाउनका लागि आज हजुरको भावनामा राम्रो राख्नु अनि राम्रो हुन्छ। प्रेम बन्धनमा आज मजबुत रहन्छ, राम्रो लागिरहन्छ हजुरलाई। आज कसैको अर्काको ले प्रभावित गर्न सक्ने दिन बनेको छ। केही नयाँ काम, नयाँ सामान ज्ञान हजुरलाई अवगत हुन्छ आज र त्यसमा पनि हजुरलाई राम्रो लागिरहन्छ। जसको व्यापार छ नि, व्यापारमा भने आज ठिकठाक रहन्छ। दाम्पत्यमा रहनेहरूको आज मध्यम दिन पार होला। प्रेममा भने आज रोमान्टिक आनन्दको दिन पार हुन्छ। कहीँ घुम्न जाने पनि हजुरलाई सल्लाह हुन सक्ला। आज हजुरले शिव भगवानको पूजा गरेर हजुरले अलिकति बेलपात चढाएर घरबाट निस्किनु राम्रो भएर जान्छ। हजुरको केही अप्ठ्यारा ग्रह छन् भने पनि शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 9 पहेँलो रङ व्यवहार गर्नुभयो भने त्यसमा पनि हजुरलाई राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा हजुरका ग्रह गोचर कस्ता हुन्छन् भन्दा आज हजुर साब सेन्टरमा काम गर्ने हुँदाखेरि कोही एक्सपोर्ट हजुरसित कोही व्यवसायको कुरा गर्न सक्लान्, त्यसमा हजुरको सपना पुरा हुन्छ, सफल पनि हुन्छ। व्यापारीहरूलाई आजको दिनमा हजुरको ठिकठाक रहन्छ, राम्रो रहन्छ, ध्यान राख्नु हजुरलाई राम्रो हुन्छ। कोही सन्तानको साथमा आज हजुरलाई कोही नराम्रो अलिकति लागिरहला, उदास जस्तो मन भइरहला र त्यो आदतहरूको खराब हुन सक्ला, बिग्रिन सक्ला र हजुरले बुझाएर अगाडि बढ्नु राम्रो हुन्छ। आज कसैसँग धन नलिनु होला, हजुरले ज्यादा लिनुभयो भने त्यति राम्रो हुँदैन र ऋणमा चाहिँ अलिकति सोच विचार गरेर लिनुभयो भने सफलता राम्रो पाइन्छ। आज एकमा प्रेम प्रसङ्गमा आज हजुरको अलिकति निराशा तनाव पो हुन्छ कि भन्ने सम्भावना योग देखाइराखेको छ। खुसी स्वस्थ जीवनका लागि आज मानसिक तनावबाट चाहिँ राम्रो बस्नुपर्छ। हजुर चिन्ता तनाव गरेर केही काम पनि हुँदैन र हजुरले चिन्ता नगरी अगाडि बढ्नुभयो भने त्यसमा राम्रो भएर जान्छ। प्रेममा रहनेहरूको आज ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार होला। व्यापार गर्नेहरूको भने आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरको ऋण मुक्तिको लागि हजुरले शिव भगवानलाई नै हजुरले आज जप्नुपर्छ। 11 पल्ट ओम शिवाय नमः जपेर घरबाट निस्किनु राम्रो भएर जान्छ, शुभ। आजको लाकी नम्बर हजुरको 6, पहेँलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त भन्दा आज हजुरको कार्यस्थलमा केही ज्ञानको उपभोग हुन सक्ला, ज्ञान आज आउन सक्ला। कोही व्यवहारिकमा पनि हजुरलाई आज ठिकठाकै रहन्छ, राम्रो मन लागिरहन्छ। कोही कम्पनीको मालिक हजुरसित डाइरेक्ट कुरा गर्न सक्ने दिन आज त्यस्तो खालको देखाइरहेको छ। मिटिङमा पनि हजुरलाई बोलाउन सक्ला र राम्रो रणनीति गर्दाखेरि फसला पनि आज राम्रो हुन सक्ने दिन देखाइरहेको छ। बुवाको द्वारा हजुरलाई कोही सम्झाएको कुरो आज हजुरको राम्रो केही हुन सक्ला र बुवाको कुरो नमान्नु भयो भने आज हजुरलाई अलिकति हानि हुन्छ है। त्यसमा चाहिँ हजुरले राम्रो ध्यान दिन राम्रो हुन्छ। कोही धन लगाउँदाखेरि आज हजुरको पूर्ण जानकारी लिएर मात्रै हजुरले धन लगाउनु होला, नभए आर्थिकमा राम्रो हानि हुन्छ। र बिहान बिहान हजुरको ल पार्टनरको साथमा आज हजुरको पुरा दिन राम्रो बित्नेछ र हजुरको अलिकति टाउकाको पो अलिकति पीडा हुन्छ कि भन्ने योग देखाइराखेको छ। गेसको पनि अझ समस्या आज हुन सक्ला र हजुरले डाक्टरको सल्लाह लिनुपर्छ। खानपिनमा भने आज हजुरले राम्रो ध्यान दिन चाहिँ हजुरका लागि शुभ हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाकै रहन्छ, त्यति खुसी नहोला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ, दाम्पत्यमा मध्यमै पार हुन्छ। आजको दिनमा व्यापार वृद्धिका लागि हजुरको लक्ष्मी माताको ओम लक्ष्मी माता भनेर 11 पल्ट जपेर घरबाट निस्किनु त हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 6, पहेँलो रङ व्यवहार गर्दा राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, हजुरलाई दिन के गर्दा चाहिँ हजुरको शुभ जान्छ भन्दा आज कार्यक्षेत्रमा हजुरको केही बदलाव हुन सक्ला र राम्रो परिणाम पनि पाइन्छ। कार्यमा प्रगतिको लागि आज स्थान हजुरको अर्को स्थानमा जानु पर्ला, यात्रा गर्नु पर्ला। हजुरले आज घरको केही जरुरत पुरा गर्नका लागि आज मेहनत गर्नु पक्का पनि पर्छ। हजुरले आज धनको व्यय बढ्नेछ। हजुरले अलिकति मानसिक तनावबाट चाहिँ रहन राम्रो हुन्छ। मानसिक तनाव चाहिँ नगर्न आज हजुरलाई राम्रो हुन्छ। आज कहीँ धन लगाउनका लागि रिस्क नलिनु होला। आर्थिक अलिकति धन हानि हुन सक्ला, त्यसमा सोच विचार गरेर धन लगाउनु राम्रो हुन्छ। प्यारमा आज बेसी फुर्तिलो रहन्छ र ताजा महसुस गर्न सक्ने दिन बनेको छ। हजुरलाई राम्रो लागिरहन्छ। शारीरिक व्यायाम हृदय सम्बन्ध समस्याको रोक्नका लागि हजुरको राम्रो एउटा बनेर आउनेछ र हजुरले व्यायाम गर्नु राम्रो भएर जान्छ। हजुरको सबैले आज काफी मद्दत पनि गर्नेछन्। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले शिव भगवानलाई दुधको अर्घ दिनु राम्रो भएर जान्छ। ग्रह बिकामी छन् भने केही काम बनेको छैन भने बनेर जान्छ। आजको लाकी नम्बर 8 सेतो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो जाला, के गर्दा चाहिँ आज शुभ दिन हुन्छ आज भन्दा व्यापारमा आज उचाइ जानका लागि कार्यस्थलमा अलिकति बदलाव गर्नुपर्छ हजुरले। आज हजुरको परिवारको कोही अन्य सदस्यको साथमा अलिकति तनाव, झगडा, कुरा काट्ने दिन हुन सक्ला। त्यसमा चाहिँ नम्रता हुन नि आज हजुरको लागि राम्रो हुन्छ। खास गरेर सानो सानो कुरामा है, त्यसमा ध्यान दिनु राम्रो हुन्छ। आज हजुरको कोही धन बचाउनका लागि, निवेश गर्नका लागि बहुमूल्य सल्लाह हजुरलाई पाइन्छ आज। र हजुरको धैर्य गर्दा मात्रै प्रेम सम्बन्धमा मजबुत रहन्छ। मानसिक तनाव अनेक प्रकारको स्वास्थ्य समस्यालाई उत्पन्न गर्न सक्ला र तनाव चाहिँ आज नगर्नु हजुरले राम्रो हुँदैन र तनाव नगरी अगाडि बढ्नु राम्रो भएर जान्छ। आज हजुरको कम प्रयास गरेर समस्या हल हुन सक्ने दिन बनेको छ, तर हजुरले घरमा सबैसित सल्लाह गर्नुपर्छ। कोही नराम्रो मान्छेसँग सङ्गत आज नगर्नुहोला, नभए अलिकति केहीको शिकार बन्ने सक्ने दिन बनेको छ र त्यसले अलिकति हजुरलाई फसाउन सक्ला र ध्यान दिन हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले घरको ठुलो मान्छेसँग होस्, बुवासँग होस्, आशीर्वाद लिएर घरबाट निस्किनु हजुरलाई सबै शुभ भएर जान्छ, राम्रो भएर जान्छ। र आजको लाकी नम्बर हजुरको 1 पहेँलो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको सफल हुन्छ भन्दा आज कार्यस्थलमा सफलताको कुञ्जी चुनौतीपूर्ण कार्यमा स्वीकार गर्नु पर्ला। कोही सन्तानको साथमा आज राम्रो समय बित्छ, हजुरलाई राम्रो लागिरहन्छ। कहीँ सेयर मार्केटमा होस्, कहीँ धन लगाउँदाखेरि आज हजुरको धन राम्रो कमाउन सक्ने दिन देखाइरहेको छ। ल पार्टनरको साथमा आज हजुर अलिकति पर पो जानुपर्छ कि भन्ने योग देखाइरहेको छ र प्रयास गर्नु भने अलिकति छेउछेउमै हुन सक्ला र कोही फोनमा पनि हजुरको कुरा हुन सक्ला। र हजुरको शारीरिक गतिविधि केवल शारीरिक हल्कापन लागिरहन्छ र अलिकति केही शरीरलाई भएको छ कि त्यस्ता खालको अनुभव हजुरलाई भइरहन्छ, तर सहनशील गरेर अगाडि बढ्नु राम्रो हुन्छ। हजुरको वास्तविक क्षमता हजुरलाई एक्लै भएको जस्तो आफूलाई लागिरहन्छ र त्यसले अलिकति कठिन हुन सक्ला र नम्रता हुनु राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्यमा मध्यम पार होला। प्रेममा कुर्नेहरूको आज राम्रो हुन्छ। हजुरको व्याधिबाट मुक्ति हुनका लागि र भोजनको हजुरले गाईलाई अलिकति केही खुवाउनु या कुकुरलाई केही खुवाउनु राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 1 पहेँलो रङ व्यवहार गर्नुभयो भने त्यसमा पनि हजुरलाई शुभ हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, हजुरले के गर्दा चाहिँ आज हजुरको राम्रो हुन्छ भन्दा आज हजुरको कोही विरोधीबाट विजय प्राप्त गर्न सक्ने दिन बनेको छ र मेहनत गर्नुपर्छ, आज राम्रो हुन्छ हजुरको। कोही इन्टेरियर डेकोरेसन, फेसन डिजाइनिङ जोड्नेहरूलाई आज कार्यमा प्रगति हुन्छ, उहाँहरूलाई राम्रो लागिरहन्छ। र परिवारमा पनि प्रगतिको लागि सबै सदस्यको साथमा मिलेर मेहनत गर्नु हजुरलाई राम्रो हुन्छ। आज हजुरका कहीँ धन लगाउनका लागि कसैले गलत गर्न सक्ला, कोही नराम्रो गर्न सक्ला, त्यसमा चाहिँ अलिकति ध्यान दिएर अगाडि बढ्दा हजुरलाई राम्रो हुन्छ। ल पार्टनरको साथमा आज मनोरञ्जन जात्रामा पनि जानु पर्ला आज र त्यस्ता खालको योग देखाइराखेको छ। हजुरको स्वास्थ्य राम्रो राख्नका लागि व्यायाम गर्नुपर्छ र हजुरलाई कोही व्यायाम गर्दाखेरि स्वास्थ्य हजुरको ठिकठाक पार भएर जान्छ। जसको व्यापार छ व्यापारमा हजुरको राम्रो रहन्छ, दाम्पत्यमा पनि ठिकठाकै रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार होला। र आजको लाकी नम्बर हजुरको 7, ध्वासे रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हनुमानजीलाई हजुरले स्मरण गर्नु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः भनेर 11 पल्ट जपेर घरबाट निस्किनु राम्रो शुभ हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ भन्दा आज हजुरलाई व्यवसायमा भने अलिकति कष्ट हुन सक्ला र कष्ट गर्दा मात्रै हजुरको फाइदा हुन्छ। आज हजुरको जीवनमा आज केही नभएको काम हुन सक्ला र हजुरले केही कामको तलास पनि खोजी पनि हुन सक्ला। आज कोही सन्तानको साथमा आज हजुरको अलिकति समय पार हुँदाखेरि राम्रो लागिरहन्छ। हजुरको कोही मन परेको वस्तु आज हजुरले लिन सक्ने दिन बनेको छ। हजुरले कोही धन लगाउँदाखेरि ब्याङ्कमा होस् हजुरको राम्रो दिन बनेर आएको छ, फाइदा पनि हुन्छ। धन लगाउनु भयो भने धन राम्रो लाभ हुन्छ, हजुरको धन आउने योग देखाइराखेको छ। आज हजुरको ध्यान राख्नुपर्छ कि प्यारको चक्करमा धोका नखानुहोला र राम्रो सोच विचार गरेर मात्रै अगाडि बढ्नु, नभए हजुरलाई परेशानी तनाव बढ्नेछ। व्यापार गर्नेहरूको आज राम्रो दिन बनेको छ। दाम्पत्य जीवनमा ठिकठाकै, प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। सप्तश्लोकी मन्त्रको पाठ गरे हजुरलाई अझै शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आज 6, सेतो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ भन्दा आज हजुरको विशेषमा ध्यान राख्नुपर्छ कि मान्छेसँग हतारले काम नगर्नुहोला। जागिरमा ज्यादा हजुरले कुरा सुन्नुपर्छ आज र कसैसँग आज हजुरको अलिकति यताउति हुन सक्ला, त्यसमा हजुरले आत्मविश्वास राख्नु हजुरको मजबुत रहन्छ। परिवारमा आज खुसीको खबर हजुरलाई फुर्तिलो बनाइरहन्छ, प्रसन्न बनाइरहन्छ र हजुरको सबै आज घाटा सौदा हुनेछ र बेलुकीको टाइममा लाभको स्थिति पनि हजुरले देख्न पाउनेछ आजको दिनमा। प्रेम सम्बन्धमा संयम राखेर सकारात्मक भाव राम्रो भाव राखेर सम्बन्ध चल्दछ, नभए हजुरलाई अलिकति बिग्रिन सक्ला। मानसिक अलिकति धीर्णता हजुरले राख्नुपर्दछ, नभए समस्या पर्न सक्ला र हजुरले सोचेर प्रयास गरेर अगाडि बढ्नुभयो सजिलो पाराले हजुरले हल गर्न सक्षम बनाइन्छ र हजुरकै उपरमा आज कुरा छ, नम्रता भएर अगाडि बढ्दा हजुरलाई राम्रो भएर जान्छ। आज हजुरले सक्नुहुन्छ भने पिपलको फेदमा हजुरले कोही बसेर ओम नमो नारायण मन्त्र 108 पल्ट जपेर घरबाट निस्किनु राम्रो, हजुरको सबैतिर शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 9, निलो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ त भन्दा आज कार्यमा सफलताको लागि लगातार काम गर्नुपर्छ। हजुरले अलिकति काममा हजुरलाई भिडभाड हुन्छ। आज व्यापारमा सबैको सल्लाह लिनुपर्छ घरका मान्छेले, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। व्यापारमा ठुलो कुरो गरेर हजुरलाई फाइदा छैन, बोलीमा हजुरले निमन्त्रण राख्नुपर्छ, त्यसमा राम्रो भएर जान्छ। कोही सन्तानको साथमा आज बेलुकी कहीँ घुम्न जानु पर्ला र कहीँ धन लगाउँदाखेरि आज लाभ हुन्छ। हजुरको आज ठिकठाकै दिन पार हुन्छ। राजनीतिमा पार्टीमा गर्नेहरूको आज हजुरलाई केही कुराको अलिकति आरोप लाग्न सक्ला है, त्यसमा चाहिँ ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको केही समझदारी सोच हजुरले अगाडि बढाउनु राम्रो हुन्छ। ल पार्टनरको साथमा सम्बन्ध मजबुत गर्नका लागि हजुरलाई चेष्टा गर्नुपर्छ। स्वास्थ्य सम्बन्धीमा पनि कोही परेशानी हजुरलाई आउने सम्भव छैन। आज ठिकठाकै स्वास्थ्य पार होला। जसको व्यापार छ व्यापारमा आज राम्रो हुन्छ। दाम्पत्यमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र 11 पल्ट ओम नमो शिवाय भनेर घरबाट निस्किनु भयो भने त्यसमा पनि हजुरलाई शुभ भएर जान्छ। कति अप्ठ्यारा कोही ग्रह छन् भने पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर हजुरको 8, सेतो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ।